हुन्छ, अहिले चाहिँ केटीहरू मनपर्छ कि पर्दैन?
बुढो मान्छे कहाँ मनपर्छ हजुर?
रमाइलो रमाइलो प्रसङ्ग गरेको हुन्छ। तपाईँको आँखा कतिको चञ्चल गर्छ?
आँखा त अब जहाँ पनि पृथ्वीमै घुम्छ हेरी है, आँखा त जहाँ पनि घुम्छ है, घुम्छ उज्यालो देख्छ, हाँसो देख्छ, सबै स्थानभित्र दिदी बहिनी चेलीबेटी ऊ घाँस हेर्छ, सोतर काट्ने घाँस भित्र कस्तो रमाइलो खुसी लाग्छ। हाँस्ने मलाई आँखा चाहिँ पुरै देख्छ, जहाँ देख्छ पुरै बोल्न आउँछ, अलि लाटो भाषा आउँछ।
अनि अहिले चाहिँ कुनै राम्री केटी देख्यो भने बेकारमा छिटो जन्मिएछु बरु अलिकति अहिलेको समयमा जन्मिएको भए होइन जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ?
त्यस्तो त लाग्दैन सर।
लाग्दैन है?
अब त्यो बच्चाको बच्चामै भयो, ठुलो ठुलो होस्, अब बुढो बुढै भयो। अहिलेको बच्चाको छुट्टै हुन्छ काली, पहिलाको बुढाको छुट्टै कालीको हुन्छ।
कहिलेकाहीँ अरूको बिहामा बिहेको उसमा भाग लिन जाँदै गर्दा थुक्क अहिले मैले पनि यसरी नै विवाह गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ मनमा?
अब त्यो बेलामा यसो नि, त्यो बेलामा भनौँ न, अवधि हजुरबाको पुँजी पनि थिएन, हजुरबाबु बाबुको आमाको फुर्ती पनि थिएन, उता पनि त्यस्तै होला, लाटोकुटो गरेर खटुटो पठाएको थियो। अहिले जस्तो अघि मागी बिहे गरेर लो फलाना यति गरौँ यसो गरौँ पञ्चबाजा ल्याउँ यतो गरौँ उतो गरौँ भन्ने चाहिँ थिएन त्यो बेलामा। अहिले त अझ त्यो अहिले पनि त्यस्तो छैन, खासाखुसु गर्ने, कहाँ कहाँ मापा हेर्ने, कहाँ के गर्ने, वन बुट्टो जाने, उता पल्लो घर घरमा बसेर खासाखुसु जाँदो गर्छ बिहे त।
हो र?
अब अहिले त्यस्तो गर्छ त्यो धेरै त।
ल ल हुन्छ। अहिले चाहिँ केटीहरू मनपर्छ कि पर्दैन?
बुढो मान्छे कहाँ मनपर्छ हजुर?
रमाइलो रमाइलो प्रसङ्ग गरेको हुन्छ। यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्।